झापाको विर्तामोड नगरपालिकामा सक्रिय उर्जाशील रामधुनी आमा समूहले बुधबार झापा कोसेली प्रोडक्ट सार्वजनिक गरेको छ। झापामा उत्पादित सुपारीलाई परिष्कृत गर्दै तयार गरिएका विविध परिकार तथा सामग्रीहरूलाई एक विशेष कार्यक्रम मार्फत सार्वजनिक गरिएको हो। झापाकै पहिचान झल्काउने उत्पादनलाई समावेश गरेर कोसेली निर्माण गरेको बताउँदै कार्यक्रमका प्रमुख अतिथि तथा विर्तामोड नगरपालिका प्रमुख प्रशासकीय अधिकृत सागर मिश्रले नगरपालिकाको व्यावसायिक भवन उद्घाटनपछि कोसेली घर स्थापना गरिने बताउँदै निरन्तरको प्रयासबाट मात्र सफलता प्राप्त हुने बताउनुभयो।
नगरभरि उत्पादन भएका चिजहरू नगरपालिकामा एउटा कोसेली घर बनाउने, त्यहाँबाट कुनै मान्छेहरू बाहिरबाट आउँदा आफ्ना छरछिमेकी साथीभाइहरूलाई चाहिँ त्यसमार्फत चाहिँ लानुपर्छ भन्ने हाम्रो कन्सेप्ट छ भन्ने कुराहरू मैले गरेँ। त्यसपछि उहाँहरूलाई मैले एउटा प्रस्ताव राखेको थिएँ, विर्तामोड नगरपालिकाको पहिचान के हो, विर्तामोड नगरपालिकामा कोही मान्छे आउँदा, कुनै साथीहरू आउँदा आफ्नो यहाँबाट जाँदाखेरि के लिएर जाने, मलाई नयाँ प्रोडक्टको बारेमा दिनुहोस् भन्दाखेरि हामी सोच्छौँ भन्नुभएको थियो। आज आउँदाखेरि विर्तामोड होइन समग्र झापाकै लागि सुपारीको एउटा पहिचानको प्रोडक्ट उत्पादन गर्नुभएको रहेछ। त्यसको लागि संस्थालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसलाई हामी चाहिँ बिर्तामोडकै मेक इन बिर्तामोड र मेड इन बिर्तामोडको प्रक्रियामा जानको लागि बिर्तामोडभरि उत्पादन भएका चिजहरू के के छन् त्यसको लागत सङ्कलन गर्ने यसपालि र नयाँ बिर्तामोडको नयाँ कृषि सामुदायिक भवनमा कोसेली घर स्थापना गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। त्यो नयाँ भवन उद्घाटन भएपछि अवश्य पनि त्यहाँ हामी दुईटा कोठाहरू चाहिँ बिर्तामोडभरिका उत्पादनहरू राख्नेछौँ र त्यसलाई बजारीकरण गर्ने प्रक्रियामा अगाडि बढ्नेछौँ। र यसको लागि अझ सहजीकरणको लागि मेरो एकजना आफ्नै भाइले काठमाडौँको इमाडोलमा देशैभरिका कोसेली घरका उत्पादनहरू ल्याएर बेच्नुहुन्छ उहाँले। कुनै दिन काठमाडौँ जाँदाखेरि हजुरहरूले भन्नु भने म त्यो दोकानमा हजुरहरूलाई ती हेर्न पठाउनेछु, किनभने उहाँले देशैभरि उत्पादन भएका उत्पादित चिजहरू नामै कोसेली घर भन्ने छ, इमाडोलमा छ र राम्रो व्यवसाय गर्नुभएको छ। हामीले यो प्रोडक्ट पाउने बित्तिकै उहाँले यहाँ छ यस्तो छ भन्दा म त्यसलाई बजारीकरण गर्न सहजीकरण गर्नेछु। र अब प्रोडक्टको सन्दर्भमा चाहिँ अघि हाम्रो ओम दाइले भने जस्तै समय लाग्छ, जे कुराको पनि समय लाग्छ। म काठमाडौँमा बस्दा मैले आमाको अचार खान्छु, आमाको अचार त्यो पनि अहिले युट्युबमा तपाईँले हेर्नुहोस्, त्यो मेरै घरकी आमाले बनाएको अचार भन्दा पनि अझै मिठो छ कि। त्यसको लागि आमाको इतिहास भिडियोहरू हेर्छु, छोराछोरी विदेश गएका पनि फर्केर आएर त्यही अचार उद्योगमा राखेको छ। त्यसको ब्रान्डको लागि समय लाग्छ। एउटा ब्रान्ड जस्तै मैले हेर्दाखेरि मैले त्यो धाइजना भएको एउटा रितिका डेरीलाई हेर्छु। आदरणीय बुवा 2055 सालमा नोलेमा दुध ल्याएर चारलेमा बेच्नुहुन्थ्यो। बाले दुध ल्याएको चिजबाट चिया पकाएर दोकानमा गएर चिया हामी खान्थ्यौँ। आज चाहिँ त्यो नोलेको दुधमा चलाउने चिमुरे बाको अवस्था हेर्नुहोस्, दिनको 2000 लिटर दुध उहाँको सिलगढीको माटीगढामा जान्छ, त्यहाँबाट रसभरी हल्दीरामको नाममा रसभरी बन्छ र त्यही प्याक भएर फेरि यहाँ आउँछ अनि हामी त्यही भाटभाटियामा गएर हल्दीरामको रसभरी खान्छौँ। तर त्यो दुधको स्रोत हाम्रो यहीँ बुधबारे झापा शान्तिनगरको दुध हो। त्यस कारणले यसको ब्रान्डिङ समय लाग्छ। बुवाको कहिलेकाहीँ मलाई ऊ भएको बेला जान्छु, अहिले पनि जान्छु आइसक्रिम खानलाई, अनि बासासँग धेरै बेर गफ गर्छु अनि फर्किन्छु। अहिले त बुवा अलिक बुढो भइसक्यो, 27 वर्ष भयो उहाँले गरेको, छोराहरूले चलाउनु भएको छ। त्यसैले गर्दाखेरि समय लाग्छ। तपाईँको यो सुरुवात हो, कोसिस गरौँ, सबैजना मिलौँ, हात अस्टेमा यसो गरौँ, एकैचोटि माथि पुग्न सक्छ। तपाईँलाई 4-5वटा मेसिन त किन्न सक्ने क्षमता रहँदैन भने नगरपालिकाले व्यवस्थापन गर्छ, समयमा अगाडि बढौँ। बिर्तामोडको अझ बिर्तामोडलाई चाहिँ पहिचान गरौँ। यो सुपारी किसानमा हामी पनि आबद्ध छौँ। 2045 सालदेखि हामीले मेरो घरमा पनि अहिले पनि 2 बिघा जग्गामा सुपारी छ।
समूहले झापामा उत्पादन हुने सुपारीलाई परिष्कृत गर्दै फाली सुपारी, लाली सुपारी, सादा सुपारी, गुवा सुपारी, गणेश सुपारी, पान सुपारी, माला सुपारी जस्ता परिकार तथा सुपारीका दाना र टपरीको प्रयोग गरेर आकर्षक सजावट सहित झापा कोसेली तयार पारेको जनाएको छ। नेपाल सरकारले सुपारी उत्पादनमा लगानी गरे पनि सुपारीलाई सकारात्मक तवरले नहेरेको बताउँदै आफ्नो कार्यक्षेत्रभित्र उद्योग स्थापना गर्न सकेको खण्डमा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम झापाले पनि सहयोग गर्ने परियोजनाका प्रमुख रविन्द्र सुवेदीले बताउनुभयो।
फाइनल प्रोडक्ट चाहिँ अझै पनि ननिस्किसकेको अवस्थामा जुन आमा समूहले निकाल्नु भएको छ, यसको लागि म चाहिँ आमा समूहलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। हामीले लास्टमा जाने भनेकै फाइनल प्रोडक्ट यही हो। पहिला पहिला हामी अल्मलेका थियौँ सुपारीको एक्सपोर्ट र इम्पोर्टको बारेमा। हामीले के भन्ने गरेका थियौँ भन्दाखेरि सुपारी उत्पादन गरौँ, देशमै झापाको सुपारी चाहिँ धनगढीसम्म पुर्याउँ, झापाको सुपारी काठमाडौँ पुर्याउँ, यिनै मार्केटिङ गरौँ, बाहिर पठाउनै पर्दैन। बाहिर धेरै उत्पादन भयो भने बाहिर पठाउने छँदैछ। यी नै हामीले उत्पादन त गऱ्यौँ, त्यस पछाडि प्रशोधन गरेर बजारीकरण चाहिँ त्यसरी विस्तार गर्नुपर्छ भनेर एउटा हाम्रो कन्सेप्ट राखेको थियौँ। त्यही अनुसार हामी अगाडि बढेको थियौँ र हामीले चाहिँ पछिल्लो समयहरूमा चाहिँ सुपारीको प्रशोधनको पार्टमा चाहिँ हामीले अहिले फोकस गरेको छौँ। जस्तै हाम्रै अनुदान सहयोगमा करिब चाहिँ नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सुपारीको सेक्टरमा 3.5 करोड रुपियाँ चाहिँ इन्भेस्ट गरिसकेको छ। त्यो चाहिँ 50% अनुदानमा हो। त्यसमा 50-60 लाख रुपियाँ चाहिँ फ्रिज भएको अवस्था खर्च कोरोनाको कालमा चाहिँ नभएको अवस्था रहेको छ भने करिब भनौँ न 2.5 करोड भनेको लगभग 5 करोड इन्भेस्ट गरिसकेको छ उत्पादन र प्रशोधनको काममा। र त्यसमा हाम्रो दुईवटा चाहिँ सुपारीको यो फाला बनाउने उद्योगहरू स्थापना भएको छ भने डुना टपरा बनाउने दुईवटा भएको छ। र त्यसमा पछिल्लो समयमा सानातिना यो प्रशोधन उद्योग पनि व्यापक रूपमा सुपारी छिल्नेदेखि लिएर अन्य पार्टमा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुन अहिले राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भन्छ त्यसले गरेको अवस्था रहेको छ। र मलाई एकदम खुसी लाग्यो, किन भन्दाखेरि मैले यो आमा समूहले भनौँ न जुन यो अहिले सुपारीको यस्तो राम्रो काम गर्नुभएको छ, यो देख्न पाउँदाखेरि अब हामीले चाहिँ के गर्न खोजेका छौँ भन्दाखेरि झापाको पहिचान के हो? एउटा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले झापामा 6वटा चाहिँ बाली हेर्छ, एउटा धान हेर्छ, मकै, रबर, सुपारी, माछा र चाहिँ तरकारी हेर्छ। यहाँको चाहिँ अब त्यसलाई डाइभर्सिफिकेसन गर्ने, त्यसलाई चाहिँ यो अर्को रूपमा परिवर्तन गरेर चाहिँ पहिचान बनाउने भन्ने एउटा चाहिँ जुन हाम्रो यो अब्जेक्टिभमा छ, हाम्रो गोलमा छ, त्यही अनुरूपमा चाहिँ हामीले काम अगाडि बढाउँदै लिएर गइरहेको अवस्था रहेको छ। र त्यसमा चाहिँ सघाउ पुर्याउनु भएको छ। म यसलाई निरन्तर दिन अलिक पछाडि हल्ला भयो कि जस्तो लाग्यो, अलिक निरन्तरता यसलाई अझै खाँचो छ। त्यसको लागि चाहिँ एकदम मैले अगाडि सुनिसकेको छु, हाम्रो कार्यकारी पनि यही हुनुहुन्छ, एकदम उहाँले चाहिँ राम्रो काम गर्नुहुन्छ भनेर मैले सुने पनि थिएँ अन्यत्र उसमा। उहाँलाई चाहिँ यसलाई चाहिँ पिकअप गर्नको लागि चाहिँ मैले चाहिँ अनुरोध गरेँ।
स्थानीय स्तरमा उपलब्ध कच्चा पदार्थलाई प्रयोग गरेर उत्पादन गरिएको झापा कोसेली प्रोडक्ट झापाकै पहिचान झल्काउने उद्देश्यले सार्वजनिक गरिएको हो। उत्पादित सामग्री झापा चिनारीका रूपमा लैजान सकिने तथा स्थानीय उद्योग प्रवर्धनमा टेवा पुग्ने विश्वास गरिएको छ। आफू सुपारीसँग लामो समयसम्म सङ्घर्ष गर्दै पहिचान स्थापित गर्नका लागि सरकारसँग सङ्घर्ष गरेको समाजसेवी खगेन्द्र मैनालीले बताउनुभयो।
समाजमा तीन तहको सरकार र विभिन्न सामाजिक सङ्घ संस्थाहरू छन्। त्यो तीन तहको सरकारले पनि देख्न नसकेको समस्याहरू यो संस्थाले पहिचान गरेर आवश्यक ठाउँमा सहयोग गरेको देख्दा मलाई यो साह्रै खुसी लागेर यो संस्थाप्रति म पनि यहाँ आकर्षित भएको हो। जहाँ राज्यको उपस्थिति चाहिएको छ त्यो ठाउँमा त्यो जनताहरूले यो संस्था खोज्न थाल्यो। अहिले बिर्तामोडका हरेक ठाउँहरूमा क्रिया गर्न पाएन भने यो उर्जाशील रामधुनी संस्था छ, त्यहाँ जानुपर्छ, क्रियासम्म चाहिँ हुन पाउँछ भन्ने सुन्दाखेरि चाहिँ म यो भूगोलभन्दा अलिकति बाहिरकै हो, बुद्ध शान्तिको हो, मलाई पनि त्यहाँ पनि यस्तै केही संस्था खोलेर त्यो गर्न पाए हुन्थ्यो भनेर मैले अस्ति सल्लाह गर्दा अध्यक्षले यही संस्था विस्तार गरेर त्यहाँ लैजाउन भन्नुभयो। खुसी पनि लाग्यो। कम्तीमा त्यहाँका मान्छेहरूले पनि यो सुविधा यो संस्था मार्फत अब पाउने रहेछन् भन्ने मलाई आशा जागेको छ। तपाईँहरूले यो क्षेत्रलाई बढाउँदै लानुहोस्, झापा जिल्लाभरि लानुहोस्, यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सुपारी र सुपारीसँग सम्बन्धित यो प्रोडक्टहरू, म एउटा सुपारीसँग लामो समय सहकार्य गरेको एउटा व्यक्ति पनि हो, म एउटा सुपारीको किसान पनि हो र सुपारी व्यवसायी पनि हो। र सुपारीलाई चाहिँ यो झापाको सुपारीलाई विश्व बजारमा पुर्याउनुपर्छ र यो उत्पादनलाई पहिचान गराउनुपर्छ भनेर राज्यसँग बारम्बार लडिरहेको हामी हौँ। यो सुपारीको यो जुन आज उत्पादन तपाईँहरूले टपरीमा राख्नु भएको छ, यो सुपारीलाई काठमाडौँको औद्योगिक मेलामा हामीले एकपल्ट लिएर गएका थियौँ। आदरणीय नारायण दाई यहाँ हुनुहुन्छ, नारायण रिजाल, हामी सबैले सुपारी भन्दाखेरि सम्झिनु पर्ने एउटा व्यक्ति हो उहाँ। सुपारीको पर्याय भएको व्यक्ति चाहिँ नारायण रिजाल, जो उहाँ उठ्नुहुन्छ, उहाँलाई एकपल्ट उठिदिनमा हार्दिक अनुरोध गर्दछु। नारायण दाई, उहाँलाई सम्मान जनाइदिनमा हार्दिक अनुरोध गर्दछु।
झापामा धेरै संस्थाहरू भए पनि समाज रूपान्तरणका क्षेत्रमा काम गर्ने संस्थाहरू थोरै भएको बताउँदै नेपाल अलैँची व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष निर्मल भट्टराईले संस्थाको तर्फबाट सुपारीका विभिन्न प्रोडक्टहरू कोसेलीको रूपमा सार्वजनिक गरेकोमा खुसी व्यक्त गर्दै अन्य प्रोडक्टलाई पनि प्राथमिकता दिँदै जानुपर्ने बताउनुभयो।
जो समूह एउटा चाहिँ सबै उर्जाशील समूह, सबै एक्टिभ समूह र केही न केही गरौँ भन्ने भावनाको समूह मैले देखेँ। र त्यस पश्चात मलाई जतिखेर बोलाउनुहुन्छ अध्यक्षज्यूले, म जहिले पनि पुग्ने गर्छु। किन भन्दाखेरि मलाई एकदम हर्षित लाग्छ र खुसी पनि लाग्छ। संस्था खोलिन्छ, संस्थामा धेरै संस्थाहरू छन्, तर संस्था खोल्नु मात्रै ठुलो कुरा होइन। संस्थामा आबद्ध भएका दिदीबहिनीहरू जसरी यो संस्थाले सामाजिक कार्यमा विभिन्न योगदान गर्नुभएको छ, यहाँले सानो सानो सहयोगहरू यहाँहरूले आफैले उठाउनु भएको छ, सानो सानो सहयोगहरू यहाँले जुटाउनु भएको छ। त्यो सानो सहयोगले गर्दा आज यहाँहरूले चाहिँ एउटा ट्रस्ट तयार गर्नुभएको छ भने एउटा ठुलो उपलब्धि हो। र सँगसँगै यहाँहरूले चाहिँ एउटा व्यावसायिक र एउटा उद्यमी हुनुपर्छ र आत्मनिर्भर हामी आफै हुनुपर्छ भन्ने मान्यता स्वरूप यहाँहरू अगाडि बढिराख्नु भएको छ। यो एकदमै यहाँहरू एक्टिभली जसरी लाग्नु भएको छ, यसमा यहाँहरूलाई अहिले पनि अब भनौँ न धेरै अग्रज वक्ताहरूले पनि भनिसक्नुभयो। र आज जुन यो प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ यहाँहरूले, मलाई लाग्छ यो सुपारीका धेरै प्रोडक्टहरू मैले देख्न पाएँ। जुन यो झापामा उत्पादित सुपारी अहिले एउटा इस्यु पनि बनेको छ सरकारसँग। त यो जुन सुपारीलाई अहिले चाहिँ भनौँ न अहिले हामीलाई निर्यात गर्नको लागि केही व्यवधानहरू पनि छ, बाधा अडचन पनि भइरहेको छ, त्यसैमा केही लबिङ पनि भइरहेको अवस्था छ। भने यहीँ भएको उत्पादनलाई पनि हामी निर्यात गर्न सकिरहेका छैनौँ, तर विदेशबाट चाहिँ यसलाई आयात गरिरहेका छौँ र आयात गरेको चिज फेरि हामी दुई नम्बरबाट केही फाइदाको लागि पठाइरहेको अवस्था छ। तर नेपालमै भएको यहीँ भएको उत्पादनलाई चाहिँ प्रोत्साहन गर्न नेपाल सरकारले सपोर्ट गरेर जुन गर्नुपर्ने आज पनि भएको छैन र यसैमा को लडाइँमा चाहिँ अहिले पनि केही साथीहरू लागिराख्नु भएको छ, यसको अध्यक्षज्यू लागिराख्नु भएको छ। र यहाँले जुन प्रोडक्ट ल्याउनु भयो र यो प्रोडक्ट मलाई लाग्दछ एकदमै धेरै यसलाई सुपारीका सबै आइटमहरू मिलाएर ल्याउनु भएको छ र यो प्रोडक्टले यहाँले तयार गर्नुभएको छ। तर तयार गरेर यहाँहरूलाई एउटा महत्त्वपूर्ण चुनौती चाहिँ अलिकति बजारीकरणमा पनि छ। किन भन्दाखेरि जति बजारीकरणमा केही खर्चिनुपर्ने आवश्यक छ, किन भन्दा यो यही क्षेत्र मात्रै नभएर यहाँले गरेका प्रोडक्टलाई नेपालभरिका सहरहरूमा, नेपालभरिका पसलहरूमा, नेपालभरिका ठाउँहरूमा पुर्याउनु चाहिँ एकदमै जरुरी छ। त्यसको लागि केही बजारीकरणहरूको चाहिँ चुनौती छ। त चुनौतीका बावजुद यहाँहरूले पक्कै पनि एकैचोटि ठुलो नभएर यहाँबाट स्टार्ट गरेर बिस्तारै बिस्तारै यहाँहरूले पक्कै पनि यहाँहरूले यसलाई देशव्यापी रूपमा लान सक्नुहुनेछ।
हाल नेपालमा ठूलो व्यापार घाटा रहेको उल्लेख गर्दै चेम्बर अफ कमर्स झापाका अध्यक्ष ओम कृष्ण विमलीले यसरी नै स्थानीय उत्पादनलाई फरक सोचका साथ ब्रान्डिङ गरेर अगाडि बढ्नका लागि विश्व बजारसम्म पुर्याउने सन्दर्भमा आफूले सक्ने सहयोग गर्ने बताउनुभयो।
मलाई निकै गर्व लाग्छ, म यो अभियानमा जोडिएको मान्छे। स्वदेशी उत्पादन वस्तुलाई बजारीकरण गरेर आत्मनिर्भर हुँदै विश्व बजारमा पुर्याउने यो अभियान जुन उहाँहरूले सुरु गर्नुभयो, यो देख्दा सानो तर राष्ट्रका लागि निकै ठुलो छ। वर्तमान अवस्थामा हाम्रो ठुलो व्यापार घाटा छ। देशभरि यस्तै किसिमका अभियानहरू चलाउनु हो भने कमसेकम अहिलेको जुन व्यापार घाटा छ त्यसलाई 25% कम गर्न सकिन्छ। यो भनेको राज्यको लागि असाध्यै ठुलो योगदान हो, जुन कुरा यो पैसाले तिर्न सकिँदैन, कामले तिर्न सकिन्छ। किनभने पैसा प्रशस्त छ नेपालमा, धेरै पैसा छ, धेरै व्यक्तिहरूसँग पैसा छ, तर काम गर्ने जाँगर, आँट, हिम्मत कमसँग मात्रै छ। ती सबैले यसरी नै काम गरिदिनु हो भने हामी 50% व्यापार घाटा एक वर्षभित्रमा गर्न सक्छौँ। हाम्रा प्रशस्त सम्भावनाहरू छन्, धेरै सम्भावनाहरू छन्। ती सम्भावनाहरूको खोजी यसरी नै सबैले आफ्नो आफ्नो क्षेत्रमा भएका वस्तुहरूतिर लागेर गरिदिनु हो भने त्यसले समग्र देशको अर्थतन्त्रलाई टेवा पुर्याउँछ। त्यो एउटा आधार स्तम्भको रूपमा खडा हुन्छ। त्यसैले गर्दाखेरि आज यहाँहरूले जुन अभियान गर्नुभएको छ यसलाई चाहिँ व्यापक रूपमा प्रचार प्रसार गरेर यसलाई राष्ट्रवाइज रूपमा पुर्याउन सकौँ।
उर्जाशील रामधुनी आमा समूहले समाज सेवा सँगसँगै स्थानीय उत्पादनको बजारीकरण र प्रचार प्रसार गर्ने सन्दर्भमा कदम चालेको भन्दै विराट भरत विश्रान्तिका उपाध्यक्ष कुलप्रसाद सङ्ग्रौलाले खुसी व्यक्त गर्नुभयो।
आमा पहिलो कुरा आमा हो। अनि आमाले चालेको कदम हरेक छोराछोरीलाई हरेक गन्तव्यमा पुर्याउने जहिले पनि सोचेको हुन्छ र यो धेरै राम्रो एउटा प्रोडक्टको लागि देख्दा सानो तर प्रभावकारी अनि हाम्रो धार्मिक कार्यमा जहाँ पनि तोबे गर्न हुने त्यस्तो चिजहरू जोडेर यहाँ ल्याउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। र हाम्रो ज्येष्ठ नागरिक जिल्ला सङ्घको अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू र आमा समूहका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, हाम्रो अहिले पनि यो गर्मी छ, यस्तो बेला हामीलाई पानी चाहिन्छ, पानीको अध्यक्षज्यू यहाँ उपस्थित रहनुभएको छ र सबैको उपस्थितिमा म धेरै कुरा गर्न चाहन्न। यहाँ बौद्धिक व्यक्तित्वहरूको उपस्थिति रहेको छ, महान व्यक्तिहरूको उपस्थिति रहेको छ र यसलाई पूर्ण सफलताको शुभकामना दिन चाहन्छु।
कार्यक्रमकै अवसरमा रामधुनी आमा समूहले आफ्नो मासिक सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत 45 जना विपन्न नागरिकलाई झुल वितरण गरेको छ। सो झुल वितरणका लागि संस्थाकी सदस्य बिना घिमिरेले आफ्नो जन्मदिनको फजुल खर्च कटौती गरी सहयोग रकम प्रदान गर्नुभएको थियो, जसमा संस्थाले थप लगानी गर्दै सामाजिक कार्य सम्पन्न गरेको हो। संस्थाले हरेक महिना सहयोगको कार्यक्रम सञ्चालन गर्ने गरेको संस्थाकी अध्यक्ष गङ्गा शिवाकोटी ढकालले बताउनुभयो।
हरेक दिदीबहिनीहरूले सहयोगको लागि महिनै पछि 200-400 2-4 हजार हामीले प्रत्येक महिना सहयोगको हाम्रो सेड्युलै छ। कुनै पनि महिना सहयोग बिना जानु हुँदैन भन्ने हाम्रो कहिले त दुईटा कार्यक्रम गर्छौँ सहयोगकै मात्र भने कहिले एउटै मात्रै गर्छौँ महिनामा। त्यसको लागि आर्थिक त अनिवार्य चाहियो नै चाहियो, आर्थिक बिना हुँदैन। अनि आर्थिक जुटाउनको लागि चाहिँ हामीले आफ्नै उद्योगमा जोडिन सक्यौँ भने मात्रै हामीसँग आर्थिक हुन्छ। सधैँभरि अब देउसी भैलो खेलेर वर्षै पछि हामी देउसी भैलो खेल्न जान्छौँ अनि हामीलाई बल्ल हामीसँग मन भएका दाजुभाइ दिदीबहिनीहरू हाम्रा आदरणीय समाजका प्रतिष्ठित व्यक्तिहरूसँग जोडिन पुगेका छौँ र उहाँहरूले हामीलाई केही हदसम्म अक्षय कोषमा रकम उपलब्ध गराएर अहिले अलिकति हामी सहजको वातावरण सिर्जना भएको छ र अलिकति लम्किन पनि पाएका छौँ।
संस्थाकी अध्यक्ष गङ्गा शिवाकोटी ढकालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विर्तामोड नगरपालिका प्रमुख प्रशासकीय अधिकृत सागर मिश्र प्रमुख अतिथि रहनु भएको थियो। झापा कोसेली प्रोडक्ट सार्वजनिक कार्यक्रम संस्थाकी सचिव निरा नेउपाने कट्टेलले सञ्चालन गर्नुभएको थियो।